साथीहरू, पेट मिची मिची हाँस्नका लागि हाम्रो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। May I come in, sir? अरे वाह रामे, आज त खुब छिटो स्कुल आइछस् त। घरमा वाइफाईको पैसा सकियो कि क्या हो? होइन सर, आज मलाई हजुरसँग एउटा प्रश्न सोध्न थियो, त्यही भएर छिटो आएको। होइन, आज के अचम्म भयो, 8 कक्षामा 8 चोटि फेल हुने रामेले आज त प्रश्न सोध्छु पो भन्दैछ त बा। लौ त नि सोधिहाल। सर, मलाई बताउनुहोस् कि हामीले फ्रिजमा हात्तीलाई कसरी राख्न सकिन्छ? अरे बेवकुफ, हात्ती फ्रिजमा अटाउँदैन, कसरी राख्न मिल्छ? सर, ठुलो फ्रिजमा त अटाइहाल्छ नि, पहिले फ्रिज खोल्ने अनि हात्तीलाई राख्ने। सर, अझै एउटा प्रश्न सोधौँ? ल ल सोध। यदि एउटा गधालाई फ्रिजमा राख्न पर्यो भने कसरी राख्न सकिन्छ? यो त सजिलो छ नि, पहिले फ्रिज खोल्ने अनि राख्ने। गलत जवाब, फ्रिजमा त हात्ती छ, पहिले हात्तीलाई निकालेर गधालाई राख्नुपर्छ। सर, अझै एउटा प्रश्न छ, सोध्छु है? हुन्छ, सोध्न। सर, जङ्गलमा एउटा बाँदरको पार्टी थियो, त्यो पार्टीमा जङ्गलका सबै जनावर आए, तर एउटा जनावर आएन। ल भन्नुहोस् त्यो कुन जनावर हो? अरे रामे, बाघ आउँदैन नि, यदि बाघ आयो भने त्यहाँ भएका सबै जनावरलाई मारेर खान्छ। सर, फेरि पनि गलत जवाब दिनुभयो, त्यो पार्टीमा गधा आउँदैन, किनकि गधालाई त हामीले फ्रिजभित्र राखेको थियौँ। सर, अझै एउटा प्रश्न सोध्छु ल। सोध नालायक, के के छ सबै सोध। सर, यदि हजुर घर जाँदै हुनुहुन्छ तब बाटोमा ठुलो नदी आयो, त्यो नदीमा गोहीहरू बस्छन्। अब बताउनुहोस् तपाईँले त्यो नदी कसरी पार गर्नुहुन्छ? सजिलो छ नि, पहिले डुङ्गा बनाउँछु अनि त्यसमा चढेर नदी पार गर्छु। फेरि पनि गलत जवाब दिनुभयो सर, डुङ्गा बनाउन्जेली त पौडिएर नदी पार गर्न सकिन्छ। नालायक, बेवकुफ, गोहीहरू भएको नदीमा पौडिँदा गोहीले खाँदैन? सर, हजुरको त मेरो जति पनि दिमाग रहन्छ, एउटा सानो कुरा याद गर्न पनि सक्नुहुन्न कि क्या हो? हजुरलाई अघि भनेको त सबै जनावरहरू बाँदरको पार्टीमा गएका छन् भनेर। साथीहरू, हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो? यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।